छोरी रिचिमा। ए, भिडियोमै।
आपालाई दिनुहोस्।
हेलो, नमस्कार सबैजनालाई। म चाहिँ जमुना राई। स्वागत छ यहाँहरू सबैजनालाई मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी घर छेउको फेवातालमा घुम्न आएको छौँ। यो चाहिँ ललितपुर इमाडोलको भोजे पोखरी हो। हाम्रो छोरीले भनेको यो चाहिँ घर घुर्यानमा नै फेवाताल रहेछ, हामीलाई अत्तो न पत्तो भन्दै थियो। अनि हामी चाहिँ घर छेउको फेवातालमा घुम्न आएको हो। यहाँ आमाहरू हिँड्दै हुनुहुन्छ अनि बुढो हिँड्दै हुनुहुन्छ, छोरीहरू अगाडि छ। अनि पोखरी चाहिँ यस्तो राम्रो भएर रहेछ। म पनि यहाँ निकै समयपछि आएको हो। घर छेउमा 15 मिनट जति लाग्ने दुरीमा भए पनि म पनि अलि समयमा आएको हो। अनि यो पोखरीमाथि, यो पानीमाथि चाहिँ यस्तो हरियो के हो यो त, के अरे तैरिरहेको रहेछ। यसले चाहिँ झन् कस्तो राम्रो लाग्यो मलाई चाहिँ, हरियो भएर रहेछ। आधी छेउछेउमा चाहिँ यस्तो हरियो तैरिरहेको रहेछ। नानीहरू चाहिँ त्यहाँ बोटिङ गर्ने भनेर रेडी गर्दैछ। अनि आमाहरू र म चाहिँ गएनौँ, उनीहरू चाहिँ बोटिङ गर्नु पनि गइसक्यो। के गरेको छोरी रिचिमा? रमाइलो छ? रमाइलो छ? हँ? बोल्दैन त टुटु त। घामले पोलेर आमाहरू र म चाहिँ यहाँ रुखको शीतलमा बसिरहेको छौँ। बोटिङ गर्नेहरू पनि निस्किन लाग्नुभयो। टाइम अप भएछ, 15 मिनट मात्रै रहेछ। उहाँहरू पनि निस्किन लाग्नुभयो। यहाँनिर चाहिँ त्यो दाइले चाहिँ त्यो पानीमाथि लागेको लेउ जस्तो त्यो कस्तो राम्रो लागेको मलाई चाहिँ, त्यो चाहिँ सोहोरेर फाल्दै हुनुहुँदो रहेछ के। अनि त्यो किन फाल्नु भएको भनेको, यहाँ चाहिँ पोखरीमा माछा पनि लागेको छ अरे। अनि त्यो सबै 2 दिन जति सोहोरेन भने त यो पुरै पोखरी ढाक्छ। अनि त्यो माछालाई चाहिँ असर गर्छ यसले ढाक्यो भने माछा मर्छ। त्यही भएर चाहिँ यो सोहोर्नुपर्छ, फाल्नुपर्छ भनेर सबै फाल्दै रहेछ। त्यसरी कति धेरै थियो, कति धेरै फालिसक्नुभयो उहाँले चाहिँ। अब उहाँको ड्युटी नै त्यही होला, हामीलाई राम्रो लागेर के गर्नु, त्यस्तो रहेछ कथा चाहिँ। के भन्यो छोरी?
अझै?
के गरिरहेको? बोट खेलिरहेको? त्यो लुगा त्यसो नतान नि त। अनि यता हेरेर भनिदेऊ त, के गरिरहेको रे? हँ? ल्याउनु भन्यो हो? ल्याउनु भन्यो?
हजुर।
के हो?
ल भयो, भयो। छ्या, धुलोमा भयो लु, अर्को। आइया।
जाउँ भनेको।
ए, कान्छीले फोटो खिचेको राम्रो। अब है त।
यहाँ चाहिँ छोरीहरूले कस्तो मस्ती गरिरहेछ, खेलेर उफ्रेर कति रमाइलो गर्यो, हँसाएर होइन। हाम्रो यात्रा चाहिँ सफल बनाइदियो उनीहरूले खेलेको अनि जिस्केको देख्दाखेरि चाहिँ हाम्रो बचपनको याद आयो मलाई पनि। यस्तै थियौँ हामी पनि सानो छँदा।
हामी तिनैजना लु, एक, दुई, तिन। बिस्तामा त्यो भिडियोको लागि एक, दुई, तिन।
लु लु, कोकोहरूलाई उयो भइसक्यो। रुचिमा, तिमी कहाँ गएको अरे?
चक्लेट भएकोमा जानुपर्ने अरे।
कोकोसँग त हिँडेको यता उता।
दिनु भरे त्यो भिडियो चाहिँ हाल्नुहुन्छ होला कि?
खिच्दैछु भर्खर। नचढाउ त्योभन्दा।
झर्दा चाहिँ यहाँ दुख्छ हौ मलाई। दुख्दैन?
फुत्त हाम फाल न अनि त्यति।
चप्पल छैन?
देउला नि।
है, खुट्टा।
भेट्नु सकिन्छ हौ त्यो।
ए, भिडियोमै। कहाँ चढिस् अरे अझ? नानालाई त्यसो भन्ने हो त? ए, झरिस् त, म चप्पल दिन आउँदै थिएँ। आऊ नाना, झर्नुहुन्छ। मै।
किन्नुपर्छ भनेको सोल्टीमाले त्यहाँ मागेर ल्याइदिइहाल्यो। भेट्यौ?
धन्यवाद भन न त तिम्मालाई। Thank you भन। Thank you तिम्मा भन।
यो चाहिँ भ्लगमा भिडियो। आपालाई दिनुहोस्।
चिसो न चिसो रहेछ क्या।
बाबै। कोकोहरू त हेर्नु।
ल, पर्दैन।
कति टाइम लाग्छ हौ?
भरे वाट्सएप हालिदिनु है माउसीगिरी।
ल। भिडियो।
के भयो?
लेस कुस्केछ नि। के अँ भन्छ उसलाई, कुत्रो चित्त बुझेन भने। हँ, गर्छ।
होइन, सिधै गर्नु, यो तन्कियो।
हस् त, आजको भिडियो चाहिँ यस्तै भयो। नयाँ च्यानल हो, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक एन्ड सेयर गर्न पनि नबिर्सिनु होला। हस् त, धन्यवाद, बाई बाई, अर्को भिडियोमा भेटौँला।